लुक्लामा 16 वर्षअघि हेली दुर्घटनामा बाँचेका क्याप्टेन मल्ल माओवादी अपहरणमा पनि परेका थिए। बुधबार दिउँसो भएको एयर डाइनेस्टिकको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका क्याप्टेन अरुण मल्ल 16 वर्षअघि पनि दुर्घटनामा परेको पाइएको छ। क्याप्टेन मल्ल 2070 असोज 10 सोलुखुम्बुको लुक्लामा भएको दुर्घटनामा परेका थिए। सो दुर्घटनामा एयर डाइनेस्टी हेली सर्भिसको हेलिकप्टरका चालक क्याप्टेन मल्लसहित 3 यात्रु सवार थिए। डाइनेस्टिकको 9NX helicopter अवतरणका क्रममा बिहान दुर्घटनामा परेको थियो। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान 7:30 बजे सोलुखुम्बुका लागि उडान भरेको सो हेलिकप्टरमा 3 यात्रु सवार थिए। त्यतिबेला अवतरणका क्रममा तारमा ठोक्किएर डाइनेस्टिकको हेलिकप्टर लुक्ला विमानस्थलमा दुर्घटना भएको थियो। अवतरण गर्न खोज्दा विमानस्थल वरपर बारिएको तारमा ठोक्किएको थियो। क्याप्टेन एनडी थापाका अनुसार मल्ल साहसी पाइलट थिए। थापा भन्छन्, लुक्ला दुर्घटनामा सर्भाइभ भएको पाइलट हुनुहुन्छ। सो दुर्घटना फेटल थिएन। अहिले उहाँको विडम्बनापूर्वक निधन भयो। बुधबार नुवाकोटको सूर्यचौरमा भएको हेलिकप्टर दुर्घटनामा क्याप्टेन मल्लसहित 5 जनाको निधन भएको छ। हेलिकप्टरमा 4 चिनिया यात्रु सवार थिए। लुक्लामा दुर्घटनामा पर्नुअघि मल्लले उडाएको हेलिकप्टरलाई तत्कालीन समयमा जनयुद्धमा रहेको माओवादीले अपहरण समेत गरेको थियो। डाइनेस्टी एयरका अपरेसन डाइरेक्टर बालकृष्ण पण्डितका अनुसार Captain Malla one of senior and brave pilot, वरिष्ठ र साहसी थिए। पण्डितले भने, उहाँ धेरै अनुभवी हुनुहुन्थ्यो। 35 वर्षभन्दा बढी हेलिकप्टर उडाइसक्नु भएको छ।